हेलो साथी हो, नमस्कार नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा तपाईहरुलाई। मेरो युट्युब च्यानलको नाम छ बादल पारि र बादल पारि च्यानलबाट सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई धेरै धेरै धन्यवाद। तपाईहरुले माया गरेर मलाई सब्सक्राइब गरिदिनु भएको छ र तपाईहरुलाई यस्तै यस्तै भिडियोहरूमा अपलोड गरिराख्नेछु। हेर्नुहोस्, नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् र हेरिरहनु भएको छ भने लाइक र सेयर चाहिँ गरिदिनु होला है। म चाहिँ अहिले कुखुराको कलेजोहरू लिएर आएको, अरू सामान अलिक छ, अब नभए यस्तै सानो दोकान छ त्यहाँबाट लिएर आउनु पर्यो। जसरी भए पनि जिन्दगीको गुजारा चलाउनै पर्छ, खाने हो। धेरै घाम पुरै छ यतापट्टि त। जिन्दगी भन्ने कुरो चाहिँ यस्तो रहेछ कि कहिले हाँस्न पर्ने रहेछ, कहिले रुन पर्ने रहेछ, कहिले दुःख सुख आँसु रोदन पीडा सबै जिन्दगी रहेछ क्या, हैन। अब भोगाई मैले चाहिँ भोगेँ, भोगाई परेँ, भोगेँ, तर अहिले मेरो जिन्दगी नर्मल छ क्या। म एउटा स्वस्थ र शान्ति पारिवारिक बिताइरहेको छु अहिले। बिचमा काँडाहरू उम्रेका थिए, ती काँडाहरू आफै पन्साएर पनि गए, जान पनि पर्छ। यस्तै छ साथीहरू, जिन्दगीमा नसोचेको कुराहरू पनि भयो, सोचेको कुराहरू पनि भयो। यो वैदेशिक रोजगारको दौरानमा चाहिँ म धेरै वर्ष भइसक्यो, प्रगति गर्न सकिएको छैन। दुईवटा छोराहरू पढिरहेछ, राम्रै स्कुलमा पढाएको छु, ज्ञान त त्यस्तै हो। अब योपालि छुट्टी गएर चाहिँ घर बनाउने योजना बनाएको छु साथी हो, सक्छु होला। भगवान्ले त आँट गर म पुर्याइदिन्छु भन्छ, भगवान् मेरो साथमा छ, पाथिभरा माताको आशीर्वाद छ। म यसरी टाढो बाटो हिँड्दा घुम्दा अथवा यसरी रोडतिर एक्लै गनगनाइरहेर हिँड्दाखेरि म जहिले मनमा चाहिँ पाथिभरा मातालाई राख्छु, राखेर हिँड्छु, सम्झिन्छु, प्रार्थना गर्छु, होइन। पाथिभरा माताले चाहिँ मेरो जीवन, मेरो परिवार, मेरा आफन्त, मेरा दाजुभाइ दिदीबहिनी सबैको रक्षा गर्नुहुन्छ, रक्षा गरून्, होइन। उहाँहरू देवीको आशीर्वादले हामी अहिलेसम्म यो समय तक हामी बाँचेकै छौँ, हिँडेकै छौँ, बसेकै छौँ, खाएकै छौँ। पाथिभरा माताले चाहिँ सबै भक्तहरूलाई एउटै नजरले हेर्ने हो, होइन। तर अर्को नजर एउटा ठग, दलाल, चोर, डाका, लुटेरा यस्ताहरूलाई चाहिँ नि उहाँले नै सजाय दिनुहुन्छ क्या। सधैँभरि त्यस्ता लुटेरा डाकाहरूलाई चाहिँ सधैँ दुःखमै राख्नुपर्छ क्या। एउटाको चोरेर कति दिन अघाउँछ र अर्कोको चोरेर कति दिन अघाउँछ र अर्कोको लुटेर, त्यस्ता लुटेराहरूलाई चाहिँ सजाय दिनुपर्छ कि सधैँ त्यो चाहिँ सधैँ सधैँ त्यो चाहिँ रोडैमा मागेर खाने होस्, अरूकै घरको भाँडा थाङ्ना थुङ्नी, होइन, भात पकाइदिने, चुल्हा पोते लाउने त्यस्तै बनाइदियोस् क्या। जति महलमा बसे पनि शान्ति कहिले नपाओस् क्या त्यस्तो मान्छेहरूले चाहिँ। हामी शोषक त्यस्ता सामन्त एउटा परिश्रम गर्नेको पसिना खाएर जो लुट्छ नि त्यस्तोहरूलाई चाहिँ है लुटेर खाएर पनि कति दिन अघाउनु हो छ्या। मेहनत गर, पसिना बगाऊ, पसिनाले भिजेको शरीर मेहनतले कमाएर खाएको पैसाले आनन्दसँग खान पाइन्छ, अघाइन्छ, मनमा ढुक्क। अर्काले कमाएर अर्काको पसिना खाएर आज भुँडी डम्म फुल्लाएर भित्रभित्रै खोर्सानीले पोलेको जस्तै पोल्ने भएर बस्नुभन्दा दुःख गर खाऊ, अरूको छोराछोरीलाई आश देखाएर नफसाऊ भन्छु क्या म चाहिँ। मेरो भनाइ पाथिभरा माताले त छुट्याइहाल्नुहुन्छ नि, त्यस्ता अपराधीहरूलाई त के दण्ड दिनुपर्छ भन्ने कुरो त मातालाई नै थाहा होला। तर मेरो चाहिँ भनाइ, मेरो सोचाइ, मेरो सराप होइन, त्यसरी अरूको जिन्दगीमाथि लुट्ने चुस्ने गर्ने त त्यस्तालाई त कहिले पनि प्रगति नहोस् क्या। त्यसले चालेको कुरोहरू चाहिँ नि जुन कार्यमा अगाडि बढेको छ नि त्यो कार्य त बन्दै नबनोस् क्या। त्यसको केही कथमले भइहालेछ भने पनि त्यसलाई चाहिँ त्यहाँ पुगेर रोग व्यथाले समाएर त कुज्जे भएर गुमुत खाएर नेपाल आएर मागी खानुपर्ने स्थिति बनाओस्। त्यस्तो सराप दिन मन लाग्छ क्या मलाई त्यस्ता लुटेराहरूलाई। यति भन्दाखेरि फेरि मैले व्यक्तिलाई नै भनेको भनेर चाहिँ नसोच्नु होला है, मेरो मनमा लागेको कुरो हो। मलाई भनिस् तँलाई भनिस् त्यो होइन, मैले कसैलाई नाम तोकेर कसैलाई घोचेर कसैलाई तँलाई नै भनेको भनेर मैले भनेको छैन। खालि मैले मेरो मनभित्र लागेको कुरो मात्रै गरेँ। त्यस्तो चाहिँ हुनु परोस् त्यस्ता लुटेराहरूलाई भन्ने हो। हामी त के आयो, दुःख गर्ने मान्छे हो, दुःख गरिन्छ, दुःखको फल खाइन्छ, आनन्दले ढुक्कले खाइन्छ, अरूको लुटिँदैन, अरूसँग चोरिँदैन, अरूको झुक्क्याएर अरूको पसिना खाइँदैन, आफ्नो मेहनत खाइन्छ, चाहे गुन्द्रुक होस् चाहे के अरे चौलेनी पानी होस्, आनन्दले खाइन्छ, सुतिन्छ, कसैको टेन्सनै छैन। अर्काको लुटेर खाएर मासु भात खाएर के गर्नु, भतभती पोल्छ त्यस्तोलाई। त्यसैले पाथिभरा मातासँग पनि मेरो आग्रह यही पनि छ। र अगाडिको भिडियोमा पनि मैले एउटा बाचा गरिसकेको छु। जुन बाचा छ म यही दिन आउँछु भनेर मैले भन्दिनँ, आउँछु म, अवश्य आउँछु। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कति वर्ष लाग्छ, तर तपाईँको पाउमा आउँदाखेरि मैले 5 केजीको एउटा घन्टी लिएर आउँछु र तपाईँको पाउ पर्नेछु। यो त मेरो बाचै भयो, मेरो एउटा तपाईँलाई बाचै भयो। म एकचोटि आएँ, तपाईँको पाउमा आएँ, मैले दर्शन गरेँ र फेरि पनि आउँछु म। यो मेरो बाचै भयो। आउँदाखेरि मैले तपाईँको पाउमा 5 केजीको घन्टी लिएर आउँछु र मेरो पुकार तपाईँले सुन्नु पर्यो। जुन पुकार छ त्यस्ता ठगहरूलाई चाहिँ, यस्तो ठग छ जसले चुसेको छ, यसको चाहिँ निर्णय लिनु पर्यो। यसलाई चाहिँ यसको कुनै पनि कार्यहरू सफल नहोस्, कुनै पनि कार्यहरू सफल नहोस्। यसले जुन कार्यहरू गरे पनि त्यस्ताको जुनसुकै कार्यमा हिँड्ने बाटोमा काँडै काँडा फैलियोस्। यस्ता मान्छेहरूसँग हामी जस्तो दुःख गर्ने मान्छेहरूको पसिना चुस्ने मान्छेहरूलाई चाहिँ यस्तै गर्नुपर्छ भन्ने मलाई लाग्छ है। अनि आत्मादेखि मलाई डर पनि लागिरहेको थियो, डर लागिरहेको थियो मलाई, होइन के गर्ने कसो गर्ने।
र म डरबाट मुक्त पनि भएछु, एउटा कुरा आनन्द भयो मलाई त। साला पानी जुधेर हो या साबुन जुधेर हो, जिउमा लुतो लागेको थियो जाटो, कहिले निको नहुने हो, कति खर्च गर्दा पनि लुतो निकै भएन। अनि त्यसलाई चाहिँ मलमपट्टि लाउँदा लाउँदा वाक्क भएर चाहिँ कनाउँदा कनाउँदा छालै उकिसकेको थियो, थाहै नपाई गएछ जाटो लुतो त। अहिले चिलाएको पनि छैन, कनाउनु पनि परेको छैन, मलाई नै थाहा भएन कि लुतो त गइसकेछ जाटो। ए यस्तो पनि हुँदो रहेछ हौ जिन्दगीमा, कतिखेर गयो गयो जाटो लुतो। अहिले आनन्द छ, अब कनाउनु पनि परेको छैन, छाला पनि पिल्सिँदैन, ढुक्क छ है मलाई अब चाहिँ। गर्मी रहेछ हौ साथी हो, ए गर्मी रहेछ। बजारबाट धेरै लामो बाटो हिँड्दै हिँड्दै आएँ, शरीरलाई एक्सर्साइज पनि हुन्छ। रुममा सुत्दा सुत्दा गरियो, बिहान एकछिन रनिङ गरियो, अन्त खाएर सुतेको 3 बजी उठेछु। यस्तो छ जिन्दगी, काम छैन अहिले। अब जाने हो रुममा, कुखुरा कलेजो पाङ्रा साङ्रा लिएको छु, बनाउने खाने, आनन्दले सुत्ने हो, परिवारसँग गफ गर्ने हो, हाँसो मजाक पनि गर्नुपर्छ होइन। जिन्दगी त त्यही त हो, जति समस्या बाधा झै झगडा आए पनि जिन्दगी त त्यही नै रहेछ आखिरमा। गल्ती गर्ला, मैले गल्ती गरेँ होला, उसले गल्ती गर्यो होला, गल्ती एक आपसमा नहुने नै हुन्छ, तर त्यस्ता गल्तीहरूलाई अब फेरि पछाडि फर्केर नफर्किने गरी अब अहिले आनन्दले जिन्दगी बितिरहेछ। धेरै होइन, अब 2-4 साल काम गरिन्छ, एउटा सानो घर बनाउनु पर्ने छ, बनाउने हो। सानो घरमा फुलै फुलको फुलहरू फुलाउने मेरो पनि इच्छा छ। झुप्रै किन नहोस्, त्यहाँ माया हुन्छ। महलमा बसेर के गर्नु, त्यहाँनिर झैझगडा मात्रै हुन्छ भने बरु सानो बनाउने, मायाको संसारमा, त्यही मायाको संसारमा बाँच्ने हो। मान्छेहरू महल खोज्छन्, महल खोजेर के गर्नु साथी हो, दिने लडाइँ हुन्छ, झगडा हुन्छ। छिमेकीलाई पनि शान्ति हुन्न भने त्यो महलमा बसेको के अर्थ भयो र? झुपडीमा बस्ने, माया र ममताले बाँच्ने। गरिब हुँदै माया धेरै हुने रहेछ क्या साथी। धनी भएपछि धनीको जिन्दगीमा कति उतार चढाव हुन्छ, बरु गरिब भएर बस्दाखेरि मायै मायाले बस्ने रहेछ। मरेर लाँदा केही पनि लाने होइन हामीले, जस्तो नाङ्गो आएको थियो त्यस्तै नाङ्गो फाल्ने हो। बाँचुन्जेल मात्रै तेरो न मेरो रहेछ। ल साथी हो, धेरै गरिब हो होइन, भिडियो पनि 14-15 मिनट भइसकेछ। भरे गएर यो भिडियोलाई अपलोड गर्छु। तपाईँहरूले हेरेर लाइक सेयर सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, सुझाव सल्लाह मलाई आवश्यक छ है साथी हो। ल हवस् त, त्यो।